त भन्न सक्दिनँ है, तर अनि म आफै चाहिँ अब सन्तुष्टै छु, किनभने अब म सबभन्दा पहिला चाहिँ काम गरेको म सन्तुष्ट हुनुको लागि होइन, किनभने आफू जब सन्तुष्ट हुन्छ तब मात्रै अरूलाई हामी सन्तुष्ट गर्न सक्छौँ, हो किन भन्नुहोस् है।
हो।
आफू नै सन्तुष्ट छैन भने अरूलाई कसरी सन्तुष्ट गर्न सकिन्छ? आफू खुसी हुनु पर्यो र त अरूलाई पनि खुसी दिन्छ होइन। र त्यही अब जतिसुकै होस् मेरो बिजनेसमा होइन, चाहे इन्कम अब तपाईँहरूलाई थाहै छ बिजनेस भनेको स्टेबल हुँदैन होइन, कहिले माथि हुन्छ कहिले मुनि हुन्छ, अब त्यो अप एन्ड डाउन्स भइ नै रहन्छ।
हुँदैन, भइ नै रहन्छ। हो,
हजुर, तर पनि अब त्यसमा चाहिँ अब आफूले नै क्या गर्नु पर्यो कि अब होइन म चाहिँ गर्छु गर्छु भन्ने चाहिँ थियो क्या अब। हजुर
कतिको चाहिँ गाह्रो पर्छ अब आफै किचनमा पनि होइन, आफै फेरि डेलिभरी पनि गर्नु।
हुन्छ। हजुर, एक्चुली अहिले त अब यस्तो छ, अब मेरो घरमा पनि अब आमाहरूले नै अब सपोर्ट गर्नुहुन्छ होइन, आमा छ, मेरो वाइफ छ है, उहाँहरूले पनि अब हेल्प गर्नुहुन्छ, सघाइदिनुहुन्छ। र अब ठुल्ठुलो अर्डरहरू आउँछ कोही बेला है, त्यति बेला चाहिँ अब म मान्छेलाई नै हायर गर्छु होइन। जस्तो अब कोही बेला अब एकजना हेल्पर या अब कोही बेला डेलिभरी बोयहरू छैन भने गाउँकै भाइहरूलाई यसो पुऱ्याइदिए भनेर चाहिँ हजुर त्यस्तो प्रकारले चाहिँ चलाउँदैछु अहिले चाहिँ।
ए
हजुर
भनेपछि कोही बेला तपाईँलाई अब धेरै धेरै अर्डर आएको बेलामा चाहिँ तपाईँले अरू कोही मान्छे लगाएर उनीहरूलाई इम्प्लोइ पनि गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यति बेला चाहिँ अब जस्तो अब बल्कहरूमा ठुल्ठुलो अर्डर आयो भने चाहिँ मान्छेहरू बोलायो है, अन्त अब काम गरायो तिनीहरूलाई, प्लस अब मेरो फ्यामिलीबाट पनि हेल्प गर्छ है, मेरो वाइफ भयो, मेरो आमा है, उनीहरूले पनि हेल्प गर्नुहुन्छ।
अनि खरसाङमा चाहिँ यो फुड डेलिभरी सर्भिसमा नि कम्पिटिसन चाहिँ अहिले चाहिँ अब 2020मा अलिक कम थियो होला होइन, कम्पेयर गर्दाखेरि अहिले चाहिँ अब कतिको कम्पिटिसन छ मार्केटमा चाहिँ?
हुन्छ हुन्छ। कम्पिटिसन त छ अब है, कम्पिटिसन त हुन्छ हुन्छ, अब फेरि कम्पिटिसन छैन भने मजा पनि आउँदैन है, रेसमा एक्लै कुद्यो भने जो पनि फर्स्टै हुन्छ भन्ने कस्तो हुन्छ।
मजा पनि आउँदैन हो। हो।
र कम्पिटिसन त छ, अब हामी त अब अहिले त अब भर्खर भर्खर होइन आएको भनौँ न, अब फाइनेन्सियली नै हामी त्यति स्ट्रङ छैन, तर पनि अब यो खरसाङ डायरिजहरू छ यहाँको होइन, अरू थुप्रै उयसहरूले पनि गर्दैछ, ग्रुप किचन्सहरू अहिले सुन्दैछु हामी है खरसाङमा, र तिनीहरूले पनि गर्दैछ र मजा लाग्छ मलाई क्या, खुसी लाग्छ कि अब म एउटा सानो मान्छे भएर पनि even I'm trying to compete with them भन्ने क्या, अब
हो। त्यो भिडमा चाहिँ अब जे भए पनि सर्भाइभ गरिरहेको छ।
सर्भाइभ चाहिँ गरिरहेको छु भन्ने जस्तो चाहिँ लाग्छ। हजुर
कोही बेला अब लो फिल गर्दाखेरि नि अब हुन्छ नि त, काम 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 होइन, त्यो पनि अब एक्लै छ, फ्यामिली त सपोर्ट छँदैछ नि, तर पनि अब फुल रेस्पोन्सिबिलिटी तपाईँको हो नि त, किचन खरसाङ अब तपाईँको भएपछि कोही बेला चाहिँ तपाईँलाई अब लो भएको बेलामा चाहिँ आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ?
हजुर यस्तो हुन्छ अब कोही बेला चाहिँ अब यस्तो हुन्छ हाम्रो चाहिँ अब के भन्नु चाहिँ अब छुट्टी पनि छैन हो, अब कहिले नै अब छुट्टी नै नभएको जस्तो लाग्छ क्या आफ्नो मेरो काममा चाहिँ, अब कुनै दिनै अब छुट्टी नै छैन, अब यत्रो साल भइसक्यो है, अब महिना त छोड्नुहोस्, अब साल भइसक्यो, अब त्यो छुट्टी गर्नु पनि बहुत क्या साह्रो पर्छ क्या।
हो।
अब पहिला पहिला त झन् अब अलिक उयसै गर्थ्यो, अहिले चाहिँ बरु इम्पोर्टेन्ट कामहरू छ भने सबै नै बन्द गरिदिन्छु है, क्लोज भनेर भनिदिन्छु। र अब पहिला पहिला त अब इनिसियल स्टेजहरूतिर चाहिँ अब अलिक साह्रै पर्थ्यो क्या। हजुर
तपाईँले जुन चाहिँ क्लाउड किचन खोल्नुभयो नि, अब यो अनलाइनबाट अर्डरै मात्रै आउँछ कि त्यो बाहेक अरू केही भएको छ तपाईँको अब?
हजुर हजुर, अनलाइनको नै आउँछ है, र अनलाइनको सँगसँगै फेरि अब त्यो हामीले त्यो टिफिनको क्या, टिफिनको पनि सुरु गरेँ मैले है।
ए, टिफिन चाहिँ कसलाई?
त्यसमा त्यो चाहिँ मैले टिफिन चाहिँ जस्तो मैले स्टुडेन्ट्सहरूलाई है, हजुर स्कुलको स्टुडेन्ट्सहरूलाई, अफिसको स्टाफ्सहरूको लागि पनि है, त्यो चाहिँ मैले तपाईँको 2020मा खोलेको, 22देखिको चाहिँ मैले सुरु गरेको टिफिनको चाहिँ।
स्कुलको स्टुडेन्ट। स्कुलको टिचरहरूलाई पनि?
हजुर, स्कुलको टिचर्स, अफिस स्टाफ, स्टुडेन्ट्सहरूलाई है। अहिले फिलहाल चाहिँ म चाहिँ तपाईँको सेन्ट हेलेन स्कुल्स है, त्यहाँ स्टुडेन्ट टिचरहरू पनि खानुहुन्छ मेरोमा। त्यहाँबाट हिमाली स्कुलमा पनि छ स्टुडेन्ट्सहरू लन्च बक्स खाने है। त्यहाँबाट यता माथि ग्लेन हिल स्कुलको टिचरहरू पनि खानुहुन्छ मेरोमा एक दुईजनाले हो।
ए।
त्यहाँबाट हाइड्रो अफिसको छ है, अरू त्यस्तो पनि छ। अनि कोही बेला अब यो खरसाङ एरियामै अब कतिजना बिचराहरू एक्लै हुन्छ है, बुढाबुढी मान्छेहरू, उनीहरूले पनि मेरोमा कोही कोही बेला खाइदिनुहुन्थ्यो। हजुर।
यो टिफिन पाउनुको पछाडिको स्टोरी, कसरी पाउनुभयो टिफिन फर्स्ट?
टिफिन चाहिँ एक्चुअली चाहिँ अब फर्स्ट चाहिँ मैले सेन्ट हेलेन्स स्कुलमा चाहिँ फर्स्ट स्टार्ट गरेको है। त्यहाँ चाहिँ सेन्ट हेलेन्समा चाहिँ एक्चुअली मेरो फुपा पनि हुनुहुन्छ हो, टिचरै हुनुहुन्छ।
कसरी कन्ट्याक्ट भयो?
र फुपाकै थ्रुबाट चाहिँ हामीले फर्स्ट टिफिन चाहिँ अब स्टार्टिङ चाहिँ मेरो फुपाकै उहाँबाट नै सुरु गरेको।
कतिजनाको पाउनु भएको थियो फर्स्ट?
फर्स्ट चाहिँ मैले फुपाको र एकजना मिस हुनुहुन्थ्यो, दुईजनाको मात्रै गरेको हजुर। दुईजनाबाटै हजुर स्टार्ट गरेको।
त्यसपछि बढ्दै बढ्दै?
हजुर, त्यहाँबाट अब यस्तो हुन्छ, टिफिनमा चाहिँ के हुन्छ भने अब कुनै महिना बढ्छ चट्टै, कुनै महिना फेरि एक दुईजना घट्छ, फेरि बढ्छ है। तर पनि अब एभरेजमा चाहिँ चलि नै रहन्छ हजुर।
भनेपछि दुईजनाबाट सुरु गरेको होइन?
हजुर।
आजको दिनसम्म अब दुई तिनवटा स्कुल प्लस अफिस रहेछ।
हुन्छ।
कतिजनासम्म पुगेको छ तपाईँको?
अहिले चाहिँ मेरो तपाईँको 25 जना चाहिँ पुगेको छ हजुर।
25 जना।
हजुर। सबै ओभरअल गरेर।
भनेपछि अब अरू अब कोही मान्छे होइन, अफिसको होस् या स्कुलको होस्, तपाईँलाई अब म पनि टिफिन उयो गर्छु, तपाईँसँग लिन्छु भनेर गर्नु पर्यो भने चाहिँ तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त?
हजुर, मेरो एक्चुअली अब पेज छ है, किचन खरसाङ भन्ने है। र थ्रु that page हो, अब इन्स्टाग्राममा पनि छ किचन खरसाङ है। त्यहाँबाट पनि तपाईँले अब कन्ट्याक्ट गर्नु सकिन्छ है। अदर देन that चाहिँ अब मेरो पर्सनल नम्बर छ है, त्यो नम्बर थ्रु।